आदरणीय यस कार्यक्रमका अध्यक्ष कमरेड र हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाका नेता तथा कार्यकर्ता साथीहरू र हाम्रो कार्यक्रमलाई यत्र छत्रबाट हेरिरहनुभएका आदरणीय यस चन्द्रागिरी नगरपालिका अन्तर्गत गुर्जुधाराका आदरणीय जनसमुदायहरू, तपाईहरू सबैलाई हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाको तर्फदेखि यहाँहरूलाई मैले हार्दिक स्वागत एवं अभिनन्दन गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले जब देशमा एउटा विशिष्ट परिस्थिति निर्माण हुन्छ त्यसको बेला हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले देशको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता र जनजीविकाको सवालका विषयहरूलाई लिएर सडक सदनमा आइरहेको अवस्था छ। हामीले योभन्दा पहिला हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले काठमाडौँ केन्द्रित आन्दोलन, संघीयता विरुद्धको एउटा केन्द्रित आन्दोलन एक हप्ता ठुलो कार्यक्रम गर्यो। त्यसपछि अहिले हामी विभिन्न हाम्रा जिल्ला समिति अन्तर्गत विभिन्न पालिका स्तरीयमा हामी यो सप्ताहव्यापी कार्यक्रम यो वैशाख 20 गतेदेखि 27 गतेसम्म हामी विभिन्न पालिकाहरूको अन्तर्गत हामी यो कार्यक्रम गर्न गइरहेका छौँ। यो कार्यक्रम गर्दा हाम्रो नेपालको परिस्थिति एउटा विशिष्ट परिस्थिति आज परिवर्तन भएको छ। हामीले देखेका छौँ नेपाली जनताले लामो समयदेखि सङ्घर्ष गरेर विभिन्न बलिदानी पूर्ण जुन एउटा शासन व्यवस्थालाई परिवर्तन गरे, तर आज हाम्रा यी गणतन्त्रवादी राजनीतिक पार्टीका कार्यशैली, यिनीहरूका गलत नीतिका कारणले आज तपाईँ हामीले देखेका छौँ आज फेरि राजावादीहरू सलबलाइरहेको अवस्था छ, आज प्रतिगामीहरू आइरहेको अवस्था छ। त्यसकारण हामीले हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले यसको लागि एउटा जनतालाई चेतनामूलक कार्यक्रम गर्नुपर्छ भनेर हामीले पालिका पालिकामा यो कार्यक्रम गर्न गइरहेका छौँ। आदरणीय जनसमुदायहरू, हामीले त्यस्तो एउटा प्रतिगामी व्यवस्थाबाट हामीले जसरी परिवर्तन गरेर हामीले शासन व्यवस्थालाई परिवर्तन गरेर यहाँसम्म ल्याइरहेका छौँ, त्यस्तो अवस्थामा अहिले फेरि हामीले फेरि यो प्रतिगामी व्यवस्था ल्याउनको लागि आज देशी अथवा विदेशी साम्राज्यवादी शक्ति राष्ट्रहरू यो वा त्यो नाममा आज आइरहेको अवस्था छ। विभिन्न यहाँ यो देशलाई आर्थिक अवस्थाबाट कमजोर पार्ने या व्यवसायको नामबाट कमजोर पार्ने र फेरि यो राजतन्त्रलाई ल्याउने, धर्मनिरपेक्षतालाई समाप्त पार्ने त्यस्तो खालको व्यवस्था, त्यस्तो खालको एउटा सुरुवात गरिँदैछ। तर हामीले देखेका छौँ नेपाली जनताले त्यो कालो दिन, कालो व्यवस्थाको विरुद्धमा लडेर ल्याएको यो गणतन्त्र हो। हामीले त यो गणतन्त्रलाई अगाडि बढाउने, त्यसलाई उन्नत तरिकाले यो गणतन्त्रलाई एउटा जनवादी गणतन्त्रमा अगाडि बढाउनेको सट्टा फेरि आज निरङ्कुश व्यवस्थालाई ल्याउनुपर्छ भनेर आज जुन एउटा शक्तिहरू ल्याइरहेका छन्, त्यसको लागि हाम्रो पार्टीले जोरदार रूपमा विरोध गर्दै आइरहेको छ। त्यसकारण यो गणतन्त्रलाई संस्थागत गर्दै हामी अगाडि जानुको विकल्प नेपाली जनताको अगाडि हाम्रो देशको अवस्था अनुसार कुनै पनि बाँकी छैन। यसै गरेर आज जुन शासन व्यवस्था, जुन शासकीय स्वरूप कस्तो बनाउने नेपालमा भन्ने कुरा नेपाली जनताको बीचमा लामो एउटा छलफल नगरिकन आज सङ्घीयता नेपालमा ल्याइयो।
र आज संघीयता नेपालमा आएको र यसको व्यवहारमा पनि हामीले धेरै देखिसकेका छौँ। तर आज व्यवहारमा आउँदा यो संघीयता नेपालको लागि असफल भएको छ। आज हामीले देखेका छौँ, आज प्रदेशहरू जुन आज हामी 334 जना राष्ट्रिय सभा र प्रतिनिधि सभा अनि प्रदेशमा 550 जना सांसदहरू, तिनका सेवा सुविधाहरू, आज यी सेवा सुविधाहरूले आज देशको आर्थिक अवस्था अत्यन्तै जर्जर भइरहेको अवस्था छ। आज यो देशको राष्ट्रप्रति, यो देशप्रति यहाँका शासक वर्गको वितृष्णाको कारणले आज नयाँ पुस्ताहरू आज देश छोडेर आज विदेशमा लड्को लगाइरहेका छन्। आज दिनमा 2500 युवाहरू, नयाँ पुस्ताहरू आज देश छोडेर आज विदेश जान बाध्य भएको अवस्था छ। त्यसकारण हामीले यो व्यवस्थालाई जोगाउनको लागि र हामीले जुन संघीयताको नामबाट देश जसरी पछाडि परेको छ, जसरी हामी बिस्तारै बिस्तारै कमजोर भइरहेका छौँ, त्यसको लागि हामी चाहिँ नेपाली जनताले, तपाईँ हामीले वास्तवमा सही एउटा नीति, सही एउटा विचार भएको राजनीतिक पार्टी को हो भन्ने कुरा हामीले बुझ्न जरुरी छ। हामीले अहिले यो व्यवस्थाप्रति, अहिलेको राजनीतिक पार्टीका नेताहरूप्रति हामी कुरा गर्छौँ, तर भोलि जब चुनाव आउँछ, चुनाव आइसकेपछि फेरि हामी जसरी पनि कुनै पुराना नेताहरू जसले देशमा भ्रष्टाचार गरेको छ, जसले एउटा अनियमितता गरेको छ, त्यस्ता राजनीतिक पार्टीहरूलाई चुनावमा जिताएर फेरि हामी जनप्रतिनिधिको रूपमा पठाउने गर्छौँ। त्यो भएर हामीले समयमै सचेत भएर हामीले यी कुराहरू बुझ्न जरुरी छ। त्यसकारण हाम्रो पार्टी राष्ट्रिय जनमोर्चाले यस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ। हामीले विभिन्न एउटा भौतिक निर्माणका केही विकासका कामहरू त सुरुवात भएका छन्, तर आज जनताको चेतनाको विकास अझै भएको छैन। त्यसकारण पनि हामीले जनतालाई सुशिक्षित बनाउने र जनतालाई चेतना जगाउने यो कार्यक्रम गरिरहेका छौँ। त्यसकारण तपाईँहरू सबैले आउने दिनहरूमा पनि तपाईँहरूले भोट दिँदाखेरि तपाईँहरूले कुन राजनीतिक पार्टीको घोषणापत्र, कुन राजनीतिक पार्टीको नीति सिद्धान्त कस्तो छ, सबै कुराहरू अध्ययन गरेर मात्रै तपाईँहरूले ती राजनीतिक पार्टीहरूलाई चुनावमा भोट दिनुहोस्। होइन भने जुन देशको राष्ट्रियता, सार्वभौमिकता र अखण्डताको पक्षमा आवाज बनिरहेको छ, त्यस्तो राजनीतिक पार्टीहरू जसले जनताको जनजीविकाको पक्षमा र जनताको पहरेदारको रूपमा बोलेको छ, त्यस्ता राजनीतिक पार्टीहरूलाई तपाईँहरूले सही निर्णय गर्नुभयो भने निश्चित रूपमा यो जुन खर्चिलो संघीयता छ यसलाई पनि खारेज गर्नको लागि तपाईँहरूको सहयोग र समर्थन रहनेछ भन्ने कुराहरू राख्दै मैले मेरा भनाइलाई यही अन्त्य गर्छु। हस्त, धन्यवाद।